क्यान्सर छ नि त्यो। खाने नराम्रो कुरा खाने सेवन गर्नेहरूलाई मात्रै रोग लाग्छ भन्ने थियो, लाग्थ्यो, त्यो चाहिँ होइन रहेछ।
वारी र पारी घाम र छाया माझैमा पियार संसारमा जन्म दिएर ईश्वर पैसामा नमार। स्वर सम्राट नारायण गोपालका यिनै शब्दहरूले भने जस्तै, यिनै गीतका शब्दहरूले भने जस्तै ती भगवानप्रति हाम्रो यही सदैव अनुरोध छ, कम्तीमा संसारमा जन्म दिइसकेपछि पुरा आयुभर बाँच्न देऊ भगवान।
उर्लाबारीमा छ। उर्लाबारीमा 10 धुर जग्गा छ। त्यहाँ चलेको रेट भनेको 7 सम्म छ, 7भन्दा माथि पनि छ भन्छ अरूहरूले होइन। तर अब बहिनीको लागि उपचारको लागि ज्वाइँले चाहिँ 5सम्मै दिने भन्नुभएको छ। त्यस्तो त्यति लिइदिनु, त्यो गरिदिनु भयो भने पनि धेरै ठुलो सहयोग हुन्छ होइन। अब त्यही भएर जग्गा चाहिँ उर्लाबारीमा हो, 10 धुर जग्गा छ। बजार मधुमल्ला रोड साइडको ब्याक साइडमा छ जग्गा। त्यसको डिटेल चाहिँ अब ज्वाइँसँगै बुझ्नुपर्छ होइन, ज्वाइँलाई थाहा हुन्छ।
म सबैलाई भन्छु त्यस्तो होइन, रोग अब जसलाई पनि लाग्ने रहेछ। एकदम हेल्थ कन्सियसमा नानीहरूलाई आफैलाई पनि घरमा। तर मलाई नि यस्तो हो, खोइ कसरी के भन्ने सोच्नै सक्दिनँ। म बाँच्छु नै त भन्ने त छैन, तर मर्छु भन्ने पनि लाग्दैन। सक्नुहुन्छ भने आफ्नो सहज वातावरण मिलाएर कसैलाई हेल्प गर्न सक्नुहुन्छ, चाहना छ भने गरिदिनुहोस्।
अब यो घर त बनिसक्नु भयो, 30-35 लाख उसको खर्च भइसक्यो। अनि अब अर्को एउटा उपाय भनेको उसको एउटा सानो घडेरी छ उर्लाबारीमा, अब त्यो बिक्री गरेर उसलाई अगाडिको उपचार गर्नु छ। नानीहरूलाई पनि त्यहीबाट अब शिक्षा दीक्षा दिनु छ। एकजना अब बुढी आमा हुनुहुन्छ, ज्वाइँ एक्लै हुनुहुन्छ, उहाँहरूले सक्दो सहयोग गरिदिनुहोस्, अब बहिनीको जीवन बचाइदिनुहोस्। अहिलेसम्म पनि सहयोग गर्नुभएको छ, उसले पढाउनु भएको स्कुलले सहयोग गर्नुभयो, त्यसको लागि पनि स्कुललाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ है। अनि अब आफन्तहरूबाट पनि आउने ठाउँबाट जति सहयोग गरिरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि उसलाई उपचार गर्नलाई उसलाई सरसहयोग गरिदिनुहोस् जति सक्नुहुन्छ, त्यही भन्नु।
दृश्य हो झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 9 बस्ने इन्द्रबहादुर श्रेष्ठको छोरी विनोद श्रेष्ठको जीवनसङ्गिनी पबित्रा श्रेष्ठ यतिखेर अत्यन्तै ठुलो समस्यामा हुनुहुन्छ। हेर्दा उहाँको मुहारमा त्यस्तो पीडा देखिँदैन, किनकि उहाँसँग अब भित्रभित्रै पीडा लुकाएर पनि अब हाँस्न विवश हुनुहुन्छ। भित्रको चोट कति छ त्यो कुनै वर्णन गर्न सकिन्न, त्यति धेरै पीडामा हुनुहुन्छ। केही समय अगाडिदेखि मात्रै उहाँलाई फोक्सोको क्यान्सर देखिएको छ। उहाँको मुहारमा जति हँसिलो देखिए पनि अत्यन्तै कारुणिक अवस्था यो छ। केही समय अगाडिदेखि उहाँको फोक्सो क्यान्सर भएर अहिले फोक्सो क्यान्सरको थर्ड स्टेपमा पुगिसकेको छ। उहाँले भारतको भेलोरमा उपचार गराइरहनु भएको छ। हालसम्म उपचारमा करिब 35 लाखभन्दा बढी खर्च भइसकेको छ। तथापि त्यो समस्या अझ जिउका त्युँ छ, अझ दिन दुई गुणा रात चौगुना समस्या जटिल बन्दै गइरहेको छ। यतिन्जेलसम्म साथीभाइको सरसहयोग र आफूसँग भएको सामान्य जायजेथाले यहाँसम्म उपचार गराउँदै आउनुभएको छ। तर अब यसपछिको बाँकी जीवन र बाँकी खर्च कसरी गर्ने त्यो उहाँहरूसँग अब कुनै उपाय छैन। सहयोगी हृदयहरूको सामु जीवनको भिख माग्दै आउनु भएको छ। तसर्थ यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहुनेछ र एक आमा जो दुई सन्तानको आमा, यसै गरी र दुई नाबालक सन्तानको लागि पनि अब बाँच्नु छ, किनकि बाँचेर दुई सन्तानको भविष्य बनाउनु छ र आफ्नो जीवनको सङ्गीको अथवा जीवन साथीको अझ सहयात्री बन्नु छ। तसर्थ यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र एक यस्तो पीडामा रहेको बेला उहाँलाई सहयोग गर्नु तपाईँ हाम्रो दायित्व पनि हो। एक मानव भएर जन्मिसकेपछि, सामाजिक प्राणी भइसकेपछि समाजमा यस्तै समस्यामा अभावका चोटको बेला नै हो साथ सहयोग चाहिने। यतिखेर म उहाँहरूको निवासमा आइपुगेको छु। उहाँहरूको अत्यन्तै कारुणिक भिडियो आजको यो भिडियोमा रहनेछ। तसर्थ भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। दुईजनालाई स्वागत गर्छु। यतिखेर उहाँको बिरामीको दिदी ईश्वरी श्रेष्ठ र पवि श्रेष्ठ बहिनी, यिनीहरू दुईजनालाई स्वागत छ।
नमस्ते।
तपाईँलाई गाह्रो छ है बोल्न पनि?
आवाज त्यति राम्रो आउँदैन, स्पष्ट आउँदैन आवाज।
यो तपाईँको चाहिँ क्यान्सरको समस्या भन्ने कुरा भयो होइन?
हजुर,
यो कति जति भयो तपाईँको यो समस्या देखिएको?
1 इयर
है? ए
के चैतमा चाहिँ 1 वर्ष हुन्छ।
हजुर, चैतमा वर्ष हुन्छ।
थाहा पाएको चाहिँ जेठमा चाहिँ प्रुफ भएको,
ए
जेठमा प्रुफ भएको चाहिँ जेठमा क्यान्सर प्रुफ भएको 1 वर्ष हुन्छ।
एक वर्ष हुन्छ। तपाईँ आफै शिक्षण पनि गराउनुहुन्थ्यो होइन, पहिला पढाउनुहुन्थ्यो स्कुलमा?
हजुर,
ए अब के कारणले त्यस्तो भयो भन्ने आफूलाई त्यस्तो केही लाग्छ तपाईँ?
त्यस्तो खै त्यस्तो केही डक्टरले पनि त्यस्तो केही भन्नु भएन। म मलाई पनि म केही खान्न अहिलेसम्म।
हजुर। ए अरू जस्तो केही त्यस्तो?
त्यस्तो नसालु अब यस्तोहरू त्यस्तो केही खान्न। अनि पहिला पहिला अब दाउराको चुल्हा चाहिँ थियो,
हजुर।
त्यो पनि कुरा हुन्थ्यो। अनि 8 वर्ष मात्रै भयो होला मार्कर युज गरेको। अगाडि चक थियो, ब्ल्याक बोर्डमा व्हाइट चक,
ए के त्यसको कारण पनि के भन्ने छ कि आफूलाई?
त्यसले पनि हुन्छ, त्यो डस्टले पनि त्यस्तो प्रब्लम ल्याउँछ चाहिँ भन्नुभएको थियो।
हजुर। ए
यही कारण भनेर चाहिँ भएन।
हजुर। अब यो एक वर्षको बिचमा अब अनेकौँ समस्याहरू पीडाहरू भोग्नुभयो। तपाईँको दुईजना सन्तान पनि भन्नुभयो होइन, कति कति वर्षको हुनुहुन्छ?
ठुलो नानी 9मा पढ्छिन्, 16 इयरकी छिन्।
ए अनि के भन्छन् अब छोराछोरीहरू मसिनै छन्, पढ्नुपर्छ होइन, अब उहाँहरूको भविष्य पनि बनाउनु छ होइन? हजुर, के भन्नुहुन्छ अब यस्तो समस्या छ?
उसलाई जसरी हुन्छ अब उपचार गर्नुपर्ने छ, बचाउनु छ उसको छोराछोरीको लागि भए पनि। के भन्नु,
अब अहिलेसम्म चाहिँ जस्तै तपाईँको पारिवारिक अब अवस्था कस्तो छ यहाँ बहिनीको अवस्था?
बहिनीको यो एउटा घर थियो होइन, अब यो घर त बनिसक्नु भयो, 30-35 लाख उसको खर्च भइसक्यो। अनि अब अर्को एउटा उपाय भनेको उसको एउटा सानो घडेरी छ उर्लाबारीमा, अब त्यो बिक्री गरेर उसलाई अगाडिको उपचार गर्नु छ। नानीहरूलाई पनि त्यहीबाट अब शिक्षा दीक्षा दिनु छ। एकजना अब बुढी आमा हुनुहुन्छ, ज्वाइँ एक्लै हुनुहुन्छ। अब त्यही हो
भनेपछि अहिलेसम्म लगभग 30-35 लाखभन्दा बढी खर्च भइसक्यो होइन। अब अन्तिम विकल्प केही पनि छैन, सानो एउटा टहरा अथवा सानो निवास छ होइन। अब लगभग लगभग अब त्यही नै पनि बेच्नुपर्ने अवस्था भइसकेको छ होइन। अब के छ त अब सम्पूर्ण सहयोगी महानुभावहरू जसले यतिखेर हेरेर बस्नुभएको छ, अब उहाँहरूलाई के अनुरोध रहन्छ तपाईँ?
भएको छ यो भिडियोलाई होइन, उहाँहरूले सक्दो सहयोग गरिदिनुहोस्, अब बहिनीको जीवन बचाइदिनुहोस्। अहिलेसम्म पनि सहयोग गर्नुभएको छ, उसले पढाउनु भएको स्कुलले सहयोग गर्नुभयो, त्यसको लागि पनि स्कुललाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ है। अनि अब आफन्तहरूबाट पनि आउने ठाउँबाट जति सहयोग गरिरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि उसलाई उपचार गर्नलाई उसलाई सरसहयोग गरिदिनुहोस् जति सक्नुहुन्छ, त्यही भन्नु।
के भन्नुहुन्छ?
हजुर,
ए अब दुईजना नानीहरू पनि हुनुहुन्छ होइन। अब तपाईँलाई अब अलिकति बोल्न पनि गाह्रो छ यतिखेर। उहाँको यो फोक्सोको क्यान्सर भइसकेपछि उहाँको आवाज पनि त्यति प्रष्ट छैन र एकदमै मधुरो आवाज, त्यो तपाईँले पनि थाहा पाइहाल्नुभयो। यो अत्यन्तै एउटा पीडादायी क्षणमा हुनुहुन्छ। मान्छेको जिन्दगीमा कसलाई कतिखेर दशा आउँछ त्यो कहिले पनि बाजा बजाएर आउँदैन रहेछ। सायद अब अहिले पबित्रा श्रेष्ठको जीवनमा त्यही भएको छ। अब उहाँहरूसँग भएको एउटा सानो एउटा टहरा पनि अब लगभग त्यही नै पनि बेचेर उहाँले उपचार गर्नुपर्ने अवस्था छ। तर अब यहाँसम्म आउनको लागि अथवा यस्तो अवस्था पर्नको लागि चाहिँ कोही कसैको रहर हुँदैन, केवल बाध्य भइसकेपछि यहाँ जस्ता सहयोगी महानुभावहरूको शरण लिनु पुग्नुपर्ने हुन्छ। र हो आज उहाँ तपाईँ हामीमा आज जीवनको भिख मागिरहनु भएको छ। तसर्थ अब सहयोग गर्नु तपाईँ हाम्रो पनि दायित्व हो। अब भनेपछि तपाईँ सुरुमा चाहिँ जस्तै एक वर्ष लगभग यो भयो, सुरुमा कहाँ परीक्षण गराउनु हो, कसरी थाहा लाग्यो यस्तो भनेर?
सुरुमा त दमकमै, यहाँ दमक फार्मेसीतिरै चेक गरायो। त्यहाँदेखि विराटनगरमा चाहिँ उहाँबाट चाहिँ हामीलाई काठमाडौँ पठाउनु भयो। काठमाडौँको टिचिङमा टेस्टहरू सबै गऱ्यौँ। त्यहाँ क्यान्सर प्रुभ भएपछि भ्यालर लगेको हो।
ए पहिला चाहिँ यतैतिर विराटनगरमा जानुभएको थियो।
हजुर, विराटनगर दमकमै पनि गरेँ।
ए
लास्टमा चाहिँ काठमाडौँबाट प्रुभ भएपछि चाहिँ भ्यालरै गएको हो।
अब अहिले चाहिँ के अब फलोअपमा हुनुहुन्छ कि अथवा के छ अहिले चाहिँ?
हजुर, सुरुमा उसलाई किमो कतिवटा, 6वटा किमो, कतिवटा 4टा किमो भयो। त्यस पछाडि 1 महिना होल्ड गऱ्यो। त्यो 1 महिना होल्ड गरेर आउनु भनेर भन्नुभएको थियो। त्यसमा पनि त्यो पैसाकै अभावले गर्दा झन्डै 2 महिना जति ब्याक पछाडि ढिलो गयो। अन्त त्यसमा पनि अलिकति प्रब्लम भयो होइन। अनि त्यहीबाट रेडिएसन भयो, 25-26वटा रेडिएसन सकेर अहिले आएको, फर्कियो फेरि। अब फेरि जाने, यो वैशाखमा फेरि जानुपर्नेछ।
हजुर, अब अहिले चाहिँ डाक्टरहरूको कुरा चाहिँ के छ, अब किमोले नै छ ठिक हुन्छ भन्नुहुन्छ कि अथवा कि ट्रान्सप्लान्टै गर्नुपर्ने हुन्छ, के भन्नुहुन्छ?
त्यस्तो त भन्नुभएको छैन। अब ठिक त पहिलाभन्दा 70% जति अब ठिक भयो भन्ने कुरा भइरहेछ होइन। अनि अब चाहिँ रेडिएसन र किमो चाहिँ हुँदैन भन्ने कुरा भएको छ। अब गएर चाहिँ फेरि टेस्ट गरेर अब इन्जेक्सनबाट मेडिसिन चलाउने भन्ने भइरहेछ।
ए
इन्जेक्सन चाहिँ अझै धेरै महँगो, इन्जेक्सन यताको त्यो
हजुर, कति जति लाग्छ भन्दै हुनुहुन्छ?
आइसी 50-60 एउटालाई अब के भन्नु
एउटा।
इम्युनोथेरापी भन्दो रहेछ, इम्युनोथेरापी।
हजुर
अनि त्यो स्टेज रोगको अनुसार हुन्छ अरे।
हजुर,
50,000 आइसी फर्स्टको अब मेरो कस्तो छ त्यो अवस्था हेरेर लाउनु पर्छ एउटा।
देखि 50,000 आइसी एउटा सुईको अथवा एकपटक लगाएको होइन? त्यस्तो त कतिपटक लगाउनुपर्छ त्यो निश्चित हुँदैन।
अब गएर थाहा हुन्छ।
हजुर हजुर, अब भनेपछि अब कति जति खर्च अझै लाग्छ भन्ने कुराको कुनै निश्चित छैन होइन?
छैन, त्यस्तो छैन। कति जति खर्च लागेर अब लाग्ने हो केही थाहा नै छैन।
अब यस्तो अवस्था, भर्खर उमेरले 42 वर्ष पुग्दै हुनुहुन्छ, दुई सन्तानको आमा, अब यो बेलामै यस्तो खालको समस्या पर्दाखेरि साँच्चीकै कस्तो महसुस हुँदो रहेछ बहिनी?
म के भन्नु,
जीवनमा कहिले जस्तै यस्तै खालको समस्या पर्ला भन्ने खालको त्यस्तो केही थियो र जिन्दगीमा सोच्नु भएको कहिले?
म त्यसै पनि निडर हक्की मान्छे,
हजुर
सानैदेखि सबैलाई आँटबल गर्ने, तर आफैलाई चाहिँ यस्तो भयो र पनि लड्दैछु, सबैलाई नडराउनु भन्छु,
हजुर,
जित्छु होला भन्ने आश छ।
अब धेरैजनालाई शिक्षा, नयाँ शिक्षा दिएर अथवा नयाँ ज्ञान बाँडेर धेरैजनालाई शिक्षित पनि बनाउनु भएको छ। तपाईँ लामो समय शिक्षण पेसामा पनि आबद्ध रहनुभयो। जिन्दगी के जस्तो लाग्छ अब तपाईँ समग्रमा अरूलाई धेरैलाई पनि शिक्षा दिने मान्छे, अरूलाई हाट भरोसा दिने मान्छे, अब आज यस्तै आफूलाई नै यस्तो खालको समस्या पर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो जीवनमा सोचाइ कस्तो खालको आउँछ बहिनी?
प्रत्येक पल नै ट्रेनिङ कक्षा जस्तो प्रत्येक स्टेप सिक्नुपर्ने। क्यान्सर त लाग्यो पनि धेरै शिक्षा सिकेँ मैले, सिक्ने मौका पाएँ। मैले पढाउँदा पढाउँदै एउटा बाबु पनि क्यान्सरले नै डेथ भएको थियो।
बाबु स्टुडेन्ट
स्टुडेन्ट, मेरो स्टुडेन्ट। त्यति बेलादेखि डेन्जर चाहिँ डेन्जरै लाग्थ्यो।
हजुर।
तर त्यस्तै अब डक्टरको भनाइअनुसार सबै थोक खाने, नराम्रो कुरा खाने, सेवन गर्नेहरूलाई मात्रै रोग लाग्छ भन्ने थियो, लाग्थ्यो, त्यो चाहिँ होइन रहेछ। अहिले चाहिँ म सबैलाई भन्छु त्यस्तो होइन, रोग अब जसलाई पनि लाग्ने रहेछ। एकदम हेल्थ कन्सियसमा नानीहरूलाई आफैलाई पनि घरमा। तर मलाई नि यस्तो हो, खोइ कसरी के भन्ने सोच्नै सक्दिनँ।
हजुर, तपाईँ अब आफै शिक्षण गराउने, अरूलाई शिक्षा दिने मान्छे, सबै कुरामा सजग हुने मान्छे, कुनै प्रकारको कुलत अथवा कुनै प्रकारको त्यस्ता चाहिँ घातक चिजहरूको सेवन नगर्ने मान्छेलाई पनि अकस्मात यस्तो खालको जिन्दगीमा पर्यो। अब अहिले त पछिल्लो समय झन् साह्रो अब दिनानुदिन यस्ता खालका समस्याहरू समाजमा बढेको बढेकै छ। सानै उमेरदेखि नै मृगौला फेल हुनेदेखि लिएर यस्ता ठुल्ठुला प्राणघातक रोगहरू, क्यान्सर जस्ता रोगहरू लागेको लागेकै छन् होइन, जसले गर्दाखेरि आर्थिक अभाव हुनेलाई त सबैभन्दा झन् ठुलो जटिलता हुने नै भइगयो। अब खास के कारणले यस्तो भइरहेको छ जस्तो लाग्छ? अब तपाईँहरू सबै कुराले एउटा अनुभवी पनि हुनुहुन्छ, के कारणले यस्तो भइरहेछ जस्तो लाग्छ?
पोल्युसन पनि प्लस पोइन्ट हुनुपर्छ।
हजुर
अनि मेरैमा हेर्दा चाहिँ खै म कति कन्सियस थियो हेल्थको कुरामा लिएर, इन्भाइरोमेन्ट पनि मेरो वरिपरि यस्तो हुनुपर्छ भन्दै म आफै हिँड्ने।
हजुर
खै कसै कति त भाग पनि होला कि
हजुर।
ईश्वरको then पनि होला, जसले सक्छ त्यसलाई परीक्षा लिएको पनि हो कि जस्तो पनि लाग्छ।
अब के भन्नुहुन्छ त? अब दुईजना सन्तानहरू पनि छन् होइन, अनि वृद्ध अब सासू ससुरा पनि हुनुहुन्छ होइन, सासू है, अनि अब श्रीमान हुनुहुन्छ। अब तपाईँले अझै बाँच्नुपर्छ, किनकि दुईजना सन्तानहरूको भविष्य बनाउनु छ, जीवनसङ्गी अथवा साथीको सहयात्री बन्नु छ। के भन्नुहुन्छ अब सम्पूर्ण सहयोगीहरूलाई जसले हामीले हेरेर बसिरहनु भएको छ?
अहिलेसम्म पनि सब धेरैले हेल्प गरिसक्नुभयो, मेरो स्कुलले पनि गर्नुभयो अनि मेरो आफन्तहरूले गर्नुभयो। अब हामी बुढाबुढी नै कमाउने नै हो। बाबा बाहिर जानुहुन्थ्यो विदेशमा, म यहीँ गर्थेँ। अनि दुईजनाले कमाएर जोडेको पनि सक्यौँ, सहयोग पनि सक्यौँ। अनि अब चाहिँ फेरि पनि अब क्योर नभएपछि डक्टरले त क्योरै हुन्छ भन्नुभएको छ। अनि फेरि पनि जानुपर्ने भएपछि चाहिँ अब अलिक समस्या पऱ्यो।
हजुर
अनि if you can't, तपाईँहरू सक्नुहुन्छ भने
हजुर
म बाँच्छु नै त भन्ने त छैन, तर मर्छु भन्ने पनि लाग्दैन।
हजुर,
सक्नुहुन्छ भने आफ्नो सहज वातावरण मिलाएर कसैलाई हेल्प गर्न सक्नुहुन्छ, चाहना छ भने गरिदिनुहोस्।
भन्न चाहनुहुन्छ? हजुर। अनि के भन्छन् अब छोराछोरीहरू मसिनै छन्, पढ्नुपर्छ होइन, अब उहाँहरूको भविष्य पनि बनाउनु छ।
I cannot say anything.
तपाईँको बहिनी होइन? हजुर, के भन्नुहुन्छ अब यस्तो समस्या छ?
उसलाई जसरी हुन्छ अब उपचार गर्नुपर्ने छ, बचाउनु छ उसको छोराछोरीको लागि भए पनि। के भन्नु,
अब अहिलेसम्म चाहिँ जस्तै तपाईँको पारिवारिक अब अवस्था कस्तो छ यहाँ बहिनीको अवस्था?
बहिनीको यो एउटा घर थियो होइन, अब यो घर त बनिसक्नु भयो, 30-35 लाख उसको खर्च भइसक्यो। अनि अब अर्को एउटा उपाय भनेको उसको एउटा सानो घरेटी छ उर्लाबारीमा, अब त्यो बिक्री गरेर उसलाई अगाडिको उपचार गर्नु छ, नानीहरूलाई पनि त्यहीबाट अब शिक्षा दीक्षा दिनु छ।
एकजना अब बुढी आमा हुनुहुन्छ, ज्वाइँ एक्लै हुनुहुन्छ। अब त्यही हो।
भनेपछि अहिलेसम्म लगभग 30-35 लाखभन्दा बढी खर्च भइसक्यो होइन। अब अन्तिम विकल्प केही पनि छैन, सानो एउटा टहरा अथवा सानो निवास छ होइन। अब लगभग लगभग अब त्यही नै पनि बेच्नुपर्ने अवस्था भइसकेको छ होइन। अब के छ त अब सम्पूर्ण सहयोगी महानुभावहरू जसले यतिखेर हेरेर बस्नुभएको छ, अब उहाँहरूलाई के अनुरोध रहन्छ तपाईँ?
जसले हेरिरहनु भएको छ यो भिडियोलाई होइन, उहाँहरूले सक्दो सहयोग गरिदिनुहोस्, अब बहिनीको जीवन बचाइदिनुहोस्। अहिलेसम्म पनि सहयोग गर्नुभएको छ, उसले पढाउनु भएको स्कुलले सहयोग गर्नुभयो, त्यसको लागि पनि स्कुललाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ है। अनि अब आफन्तहरूबाट पनि आउने ठाउँबाट जति सहयोग गरिरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि उसलाई उपचार गर्नलाई उसलाई सरसहयोग गरिदिनुहोस् जति सक्नुहुन्छ, त्यही भन्नु।
के भन्नुहुन्छ?
हजुर,
ए अब दुईजना नानीहरू पनि हुनुहुन्छ होइन। अब तपाईँलाई अब अलिकति बोल्न पनि गाह्रो छ यतिखेर। उहाँको यो फोक्सोको क्यान्सर भइसकेपछि उहाँको आवाज पनि त्यति प्रष्ट छैन र एकदमै मधुरो आवाज, त्यो तपाईँले पनि थाहा पाइहाल्नुभयो। यो अत्यन्तै एउटा पीडादायी क्षणमा हुनुहुन्छ। मान्छेको जिन्दगीमा कसलाई कतिखेर दशा आउँछ त्यो कहिले पनि बाजा बजाएर आउँदैन रहेछ। सायद अब अहिले पबित्रा श्रेष्ठको जीवनमा त्यही भएको छ। अब उहाँहरूसँग भएको एउटा सानो एउटा टहरा पनि अब लगभग त्यही नै पनि बेचेर उहाँले उपचार गर्नुपर्ने अवस्था छ। तर अब यहाँसम्म आउनको लागि अथवा यस्तो अवस्था पर्नको लागि चाहिँ कोही कसैको रहर हुँदैन, केवल बाध्य भइसकेपछि यहाँ जस्ता सहयोगी महानुभावहरूको शरण लिनु पुग्नुपर्ने हुन्छ। र हो आज उहाँ तपाईँ हामीमा आज जीवनको भिख मागिरहनु भएको छ। तसर्थ अब सहयोग गर्नु तपाईँ हाम्रो पनि दायित्व हो। अब भनेपछि तपाईँ सुरुमा चाहिँ जस्तै एक वर्ष लगभग यो भयो, सुरुमा कहाँ परीक्षण गराउनु हो, कसरी थाहा लाग्यो यस्तो भने?
हामीले सुरुमा त दमकमै, यहाँ दमक फार्मेसीतिरै चेक गरायो। त्यहाँदेखि विराटनगरमा चाहिँ उहाँबाट चाहिँ हामीलाई काठमाडौँ पठाउनु भयो। काठमाडौँको टिचिङमा टेस्टहरू सबै गऱ्यौँ, त्यहाँ क्यान्सर प्रुभ भएपछि भ्यालर लगेको हो।
ए पहिला चाहिँ यतैतिर विराटनगरमा लानुभएको थियो।
हजुर, विराटनगर दमकमै पनि गऱ्यौँ।
ए
लास्टमा चाहिँ काठमाडौँबाट प्रुभ भएपछि चाहिँ भ्यालरै गएको हो।
ए अब अहिले चाहिँ के अब फलोअपमा हुनुहुन्छ कि अथवा के छ अहिले चाहिँ?
हजुर, सुरुमा उसलाई किमो कतिवटा, 6वटा किमो, कतिवटा 4वटा किमो भयो। त्यस पछाडि 1 महिना होल्ड गऱ्यो। त्यो 1 महिना होल्ड गरेर आउनु भनेर भन्नुभएको थियो। त्यसमा पनि त्यो पैसाकै अभावले गर्दा झन्डै 2 महिना जति ब्याक पछाडि ढिलो गयो। अन्त त्यसमा पनि अलिकति प्रब्लम भयो होइन। अनि त्यहीबाट रेडिएसन भयो, 25-26वटा रेडिएसन सकेर अहिले आएको फर्कियो फेरि। अब फेरि जाने, यो वैशाखमा फेरि जानुपर्नेछ।
हजुर, अब अहिले चाहिँ डाक्टरहरूको कुरा चाहिँ के छ, अब किमोले नै छ ठिक हुन्छ भन्नुहुन्छ कि अथवा कि ट्रान्सप्लान्टै गर्नुपर्ने हुन्छ, के भन्नुहुन्छ?
त्यस्तो त भन्नुभएको छैन। अब ठिक त पहिलाभन्दा 70% जति अब ठिक भयो भन्ने कुरा भइरहेछ होइन। अनि अब चाहिँ रेडिएसन र किमो चाहिँ हुँदैन भन्ने कुरा भएको छ। अब गएर चाहिँ फेरि टेस्ट गरेर अब इन्जेक्सनबाट मेडिसिन चलाउने भन्ने भइरहेछ।
ए
इन्जेक्सन चाहिँ अझै धेरै महँगो, इन्जेक्सन यताको त्यही
हजुर हजुर, कति जति लाग्छ भन्दै हुनुहुन्छ
आइसी 50-60 एउटालाई अब के भनेको
एउटा?
इम्युनोथेरापी भन्दो रहेछ, इम्युनोथेरापी।
हजुर
अनि त्यो स्टेज रोगको अनुसार हुन्छ अरे।
हजुर,
50,000 आइसी फर्स्टको अब मेरो कस्तो छ यो अवस्था हेरेर लाउनु पर्छ एउटा।
त्यो 50,000 आइसी एउटा सुईको अथवा एकपटक लगाएको होइन? त्यस्तो त कतिपटक लगाउनुपर्छ त्यो निश्चित हुँदैन।
अब गएर थाहा हुन्छ।
हजुर हजुर, अब भनेपछि अब कति जति खर्च अझै लाग्छ भन्ने कुराको कुनै निश्चित छैन होइन?
छैन, त्यस्तो त छैन। कति जति खर्च लागेर अब लाग्ने हो केही थाहा नै छैन।
अब यस्तो अवस्था, भर्खर उमेरले 42 वर्ष पुग्दै हुनुहुन्छ, दुई सन्तानको आमा, अब यो बेलामै यस्तो खालको समस्या पर्दाखेरि साँच्चीकै कस्तो महसुस हुँदो रहेछ भने?
म के भन्नु,
जीवनमा कहिले जस्तै यस्तै खालको समस्या पर्ला भन्ने खालको त्यस्तो केही थियो र जिन्दगीमा सोच्नु भएको कहिले?
म त्यसै पनि निडर हक्की मान्छे, सानैदेखि सबैलाई आँटबल गर्ने, तर आफैलाई चाहिँ यस्तो भयो, तर पनि लड्दैछु, सबैलाई नडराउनु भन्छु, जित्छु होला भन्ने आश छ।
अब धेरैजनालाई शिक्षा, नयाँ शिक्षा दिएर अथवा नयाँ ज्ञान बाँडेर धेरैजनालाई शिक्षित पनि बनाउनु भएको छ। तपाईँ लामो समय शिक्षण पेसामा पनि आबद्ध रहनुभयो। जिन्दगी के जस्तो लाग्छ अब तपाईँ समग्रमा अरूलाई धेरैलाई पनि शिक्षा दिने मान्छे, अरूलाई हाट भरोसा दिने मान्छे, अब आज यस्तै आफूलाई नै यस्तो खालको समस्या पर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो जीवनमा सोचाइ कस्तो खालको आउँछ बहिनी?
प्रत्येक पल नै ट्रेनिङ कक्षा जस्तो, प्रत्येक स्टेप सिक्नुपर्ने। क्यान्सर त लाग्यो पनि धेरै शिक्षा सिकेँ मैले, सिक्ने मौका पाएँ। मैले पढाउँदा पढाउँदै एउटा बाबु पनि क्यान्सरले नै डेथ भएको थियो,
स्टुडेन्ट।
स्टुडेन्ट, मेरो स्टुडेन्ट। त्यति बेलादेखि डेन्जर चाहिँ डेन्जरै लाग्थ्यो,
हजुर,
तर त्यस्तै अब डक्टरको भनाइअनुसार सबै थोक खाने, नराम्रो कुरा खाने, सेवन गर्ने अरूलाई मात्रै रोग लाग्छ भन्ने थियो, लाग्थ्यो, त्यो चाहिँ होइन रहेछ। अहिले चाहिँ म सबैलाई भन्छु त्यस्तो होइन, रोग अब जसलाई पनि लाग्ने रहेछ। एकदम हेल्थ कन्सियसमा नानीहरूलाई आफैलाई पनि घरमा। तर मलाई नि यस्तो हो, खोइ कसरी के भन्ने सोच्नै सक्दिनँ।
हजुर, तपाईँ अब आफै शिक्षण गराउने, अरूलाई शिक्षा दिने मान्छे, सबै कुरामा सजग हुने मान्छे, कुनै प्रकारको कुलत अथवा कुनै प्रकारको त्यस्ता चाहिँ घातक चिजहरूको सेवन नगर्ने मान्छेलाई पनि अकस्मात यस्तो खालको जिन्दगीमा पर्यो। अब अहिले त पछिल्लो समय झन् साह्रो दिनानुदिन यस्ता खालका समस्याहरू समाजमा बढेको बढेकै छ। सानै उमेरदेखि नै मृगौला फेल हुनेदेखि लिएर यस्ता ठुल्ठुला प्राणघातक रोगहरू, क्यान्सर जस्ता रोगहरू लागेको लागेकै छन् होइन, जसले गर्दाखेरि आर्थिक अभाव हुनेलाई त सबैभन्दा झन् ठुलो जटिल त हुने नै भइगयो। अब खास के कारणले यस्तो भइरहेको छ जस्तो लाग्छ? अब तपाईँहरू सबै कुराले एउटा अनुभवी पनि हुनुहुन्छ, के कारणले यस्तो भइरहेछ जस्तो लाग्छ?
पोल्युसन पनि वान प्लस पोइन्ट हुनुपर्छ।
हजुर
अनि मेरैमा हेर्दा चाहिँ खै म कति कन्सियस थियो हेल्थको कुरामा लिएर, इन्भाइरोमेन्ट पनि मेरो वरिपरि यस्तो हुनुपर्छ भन्दै म आफै हिँड्ने,
हजुर
खै कसै कति त भाग पनि होला कि,
हजुर
ईश्वरको then पनि होला, जसले सक्छ त्यसलाई परीक्षा लिएको पनि हो कि जस्तो पनि लाग्छ। अहिलेसम्म पनि सब धेरैले हेल्प गरिसक्नुभयो, मेरो स्कुलले पनि गर्नुभयो, अनि मेरो आफन्तहरूले गर्नुभयो। अब हामी बुढाबुढी नै कमाउने नै हो, बाबा बाहिर जानुहुन्थ्यो विदेशमा, म यहीँ गर्थेँ। अनि दुईजनाले कमाएर जोडेको पनि सक्यौँ, सहयोग पनि सक्यौँ। अनि अब चाहिँ फेरि पनि अब क्योर नभएपछि डक्टरले त क्योरै हुन्छ भन्नुभएको छ, अनि फेरि पनि जानुपर्ने भएपछि चाहिँ अब अलिक समस्या पऱ्यो।
हजुर
अनि हे भगवान्, तपाईँहरू सक्नुहुन्छ भने
हजुर
म बाँच्छु नै त भन्ने त छैन, तर मर्छु भन्ने पनि लाग्दैन।
हजुर
सक्नुहुन्छ भने आफ्नो सहज वातावरण मिलाएर कसैलाई हेल्प गर्न सक्नुहुन्छ, चाहना छ भने गरिदिनुहोस्।
भन्न चाहनुहुन्छ? हजुर, अब तपाईँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र सबैजना सहयोगी महानुभावहरूले जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई कृपया उहाँलाई सक्दो सेयर गरिदिनु होला र सक्दो सहयोग गर्नुहोला। सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, प्रत्यक्ष उहाँलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। अर्थात् हामी मार्फत नै भए पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई नै सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। अब लगभग अन्तिममा छौँ बहिनी। जस्तै अब उहाँको अहिले अब समस्या तपाईँको बहिनी होइन, अब उहाँको समस्याको लागि अब आर्थिक अभाव छ यतिखेर। अब अन्तिम विकल्प भनेको चाहिँ अलिकति थोरै जग्गा छ, अब त्यही नै बेच्नुपर्ने अवस्था छ भन्नुभएको होइन। जग्गा कति जति छ र कति जतिको जति छ अथवा कोही कसैले जस्तै उहाँलाई अब यो अवस्थामा चाहिँ त्यो जग्गा लिएर पनि ठुलो सहयोग हुनेछ भन्ने हो होइन। कति जति छ, कहाँ छ जग्गा चाहिँ, कस्तो छ?
जग्गा चाहिँ उर्लाबारीमा छ। उर्लाबारीमा 10 धुर जग्गा छ। त्यहाँ चलेको रेट भनेको 7सम्म छ, 7भन्दा माथि पनि छ भन्छ अरूहरूले होइन। तर अब बहिनीको लागि उपचारको लागि ज्वाइँले चाहिँ 5सम्मै दिने भन्नुभएको छ। त्यस्तो त्यति लिइदिनु त्यो गरिदिनु भयो भने पनि धेरै ठुलो सहयोग हुन्छ होइन। अब त्यही भएर जग्गा चाहिँ उर्लाबारीमा हो। हजुर, 10 धुर जग्गा छ। बजार मधुमला रोड साइडको ब्याक साइडमा छ जग्गा। त्यसको डिटेल चाहिँ अब ज्वाइँसँगै बुझ्नुपर्छ होइन, ज्वाइँलाई थाहा हुन्छ सबै।
हुन्छ बहिनी, एकदमै हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ बहिनीको र यहाँहरूले पनि आफूले आफूलाई आत्मबल दह्रो बनाउनु होला, किनकि समस्या त जो कोहीलाई पनि पर्छ, तर त्यो पीडा कसरी लिने भन्ने कुरामा भर पर्छ। त्यसैले यहाँहरूको लागि हामी एकदमै आग्रह गर्छौँ। यतिखेर म दमक नगरपालिका वडा नम्बर 9 यो प्रधान टोलमा आइपुगेको छु, जहाँ इन्द्रबहादुर श्रेष्ठको छोरी, यसै गरी विनोद श्रेष्ठको जीवनसङ्गिनी 42 वर्षीय पवित्र श्रेष्ठ यतिखेर फोक्सोको क्यान्सरको थर्ड स्टेपमा को अत्यन्तै गम्भीर एउटा प्राणघातक रोग उहाँलाई लागेको छ। तसर्थ अब उहाँसँग अब कुनै पनि विकल्प छैन। यतिन्जेलसम्म 35 लाखभन्दा बढी खर्च गरिसक्नु भएको छ र अब यसपछिको बाँकी उपचार औषधि कसरी गर्ने, दुईजना सन्तानहरू छन्, दुईजना सन्तानहरूको भविष्य कसरी बनाउने, यो ठुलो चिन्ताको विषय छ। तसर्थ अब अन्तिम विकल्प भनेको अलिकति केही भएको एउटा सानो जायजेथाको रूपमा जोडिएको सानो जग्गा टुक्रा पनि अब बेचेर भए पनि उपचार गर्नुपर्ने उहाँहरूको बाध्यता छ। तसर्थ ओर्लाबारीमा उहाँहरूको अलिकति जग्गा छ, त्यो जग्गा उहाँहरू एकदमै अब बेचेर भए पनि उपचार गर्ने सोचमा हुनुहुन्छ। तसर्थ अब यो बेलामा चाहिँ उक्त त्यो जग्गा मात्रै लिइदिएर अथवा कोही त्यस्तो इच्छुक व्यक्तिहरू हुनुहुन्छ स्वदेश तथा विदेशमा जहाँ जुनसुकै ठाउँमा रहेर पनि हामीले हेरिरहनु भएको छ भने कृपया उहाँको त्यो जग्गालाई मात्रै लिइदिएर सहयोग गर्नुभयो भने पनि ठुलो सहयोग हुनेछ। यतिखेर चाहिँ उहाँहरूको त्यो रहर होइन, बाध्यतामा हुनुहुन्छ। तसर्थ यहाँहरूलाई एकदमै सविनय अनुरोध छ, कृपया यस्तो बेलामा चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु होला। र सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ। स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ, अर्थात् हामी मार्फत भए पनि सम्पर्क गरेर उहाँहरूको बारेमा र उक्त जग्गाको बारेमा पनि विस्तृत तपाईँले जानकारी लिन सक्नुहुनेछ। हुन्छ, अब दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अब समय दिनुभयो बहिनीको, पवित्रा बहिनीको एकदमै म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। आफूले आफूलाई आत्मबल दह्रो बनाउनु होला। तपाईँको स्वरले पनि धेरै बोल्न सक्ने अवस्था छैन, त्यसैले मैले तपाईँलाई धेरै दुःख दिइनँ। यहाँहरू दुवैजनालाई धन्यवाद है, हामी छुटौँ ल।
धन्यवाद, आइदिनु भयो होइन। अब यतिसम्म पनि यो बहिनीको लागि यति गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। काठमाडौँदेखि आएर यहाँसम्म आएर पनि यहाँ आएर यति काम गरिदिनु भयो।
Thank you so much.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।